एकै परिवारका 16 जना मान्छे हराए। उनीहरूको घरमा चाहिँ सुँगुरको 2 केजीमा 2 धार्नी मासु पनि भेटियो। यो चाहिँ सिन्धुपाल्चोकको गोलन्जर गाउँपालिकाको घटना हो, जो चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ सीमान्तकृत परिवारले पाउने सामाजिक सुरक्षा भत्ता चाहिँ एकै वर्षको 8 लाख बुझेका थिए भने 18 जनाको भत्ता लिए पनि 16 जना मान्छे बेपत्ता भएका छन्। त्यहाँका वडा अध्यक्षले चाहिँ घर एक्लासमा भएको, अरू घरबाट त्यो घरमा पुनः पनि लगभग 15 मिनटको समय लाग्ने भनेको छ। घरको अवस्था हेर्दा घरमा आगो लागेको छ भने 16 जना परिवारै एकैपटक हराएका छन्। प्रहरीले खोजी कार्य गरिरहेको छ भने उनीहरू अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उनको शर्मिला हायुका परिवार त्यसरी हराएका हुन्। उनको श्रीमान भने बितिसकेका थिए। छोरो भर्खरै वैदेशिक रोजगारीबाट फर्केर आएका थिए। यो घटनाले सबैलाई दुखित तुल्याएको छ। कहाँ छन् भनेर प्रहरीदेखि सबैले चाहिँ खोजिरहनु भएको छ। यो चाहिँ सिन्धुपाल्चोकको घटना हो। यो भिडियो सबैसम्म सेयर गरेर उहाँसम्म यो भिडियो पुर्याइदिनु होला। धन्यवाद।